2053 साल मङ्सिर 4 गते सुर्खेत जिल्लाको गुर्बाकोट नगरपालिका 8 मेहलकुनामा जन्मनुभएका एक प्रतिभाशाली नेपाली नृत्य कलाकार तथा कोरियोग्राफर हुनुहुन्छ शेखर घरती मगर। नेसनल ओपन लोक नृत्य प्रतियोगिताको विजेता हुनुका साथै डान्सिङ स्टार्स नेपालको फर्स्ट रनर अप र छमछमी सिजन 3 को सेकेन्ड रनर अप हुनुहुन्छ। उहाँले 100 भन्दा बढी म्युजिक भिडियोहरूमा आफ्नो अभिनय र नृत्य मार्फत दर्शकको मन जित्नु भएको छ, जसमा भेरीमा, तिम्रो फोटो, पानी खायो बागैले जस्ता चर्चित गीतहरू रहेका छन्। फिल्म क्षेत्रमा कोरियोग्राफरको रूपमा पनि सक्रिय रहँदै उहाँले खुस्मा फिल्मको रुकुम मैकोट, मेघौली फिल्मको उडायो मन, दिमाग खराब फिल्मको झम्के झमाझम र परदेशी 2 फिल्मको परदेशी छुकछुकी रेलै गीतहरूमा कोरियोग्राफी गर्नुभएको छ। नेपाली लोक तथा आधुनिक नृत्यलाई जीवन्त राख्न उहाँको योगदान प्रशंसनीय छ। कला यात्राको आजको एपिसोडमा हुनुहुन्छ नृत्य कलाकार तथा कोरियोग्राफर शेखर घरती मगर।
के छ शेखरको खबर, के छ अहिले?
मेरो अहिले खबर एकदमै ठिकै छ, जस राम्रो भइरहेछ अहिले लाइफमा चाहिँ सोचेभन्दा अलिक बेटर भइरहेछ।
सोचीभन्दा बेटर राम्रो भइरहेछ, कति खुसीको कुरा।
हजुर, एक्ज्याक्टली।
शेखर आज नाचघरमा पाँचौँ तहमा भनेको नि शेखर, पाँचौँ तहमा शेखर एज अ सरकारी कर्मचारी रूपमा डान्सको रूपमा अहिले कार्यरत छौ होइन?
हजुर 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 हजुर।
अब त्यहाँबाट ठ्याक्कै रिभाइन्ड गरौँ लाइफलाई त, फर्केर हेऱ्यौँ लाइफलाई त, सर र फर्केर हेर्दाखेरि शेखरको ओरिजिनल घर कहाँ?
हुन्छ। मेरो सुर्खेत मेलकुना, सुर्खेत जिल्लाको मेलकुना भन्ने ठाउँमा।
सुर्खेत मेलकुना।
हजुर
अब त्यहाँबाट सुरु गरौँ जर्नी, शेखरको जर्नी त्यहाँबाट कसरी सुरु भयो, त्यहाँबाट यो बिचमा के के भए कता कता होइन, यो डान्सरको लाइफ एउटा जर्नी, उतार चढाव होइन, तिता मिठा पलहरू कहिलेकाहीँ लाग्छ नि त यो अब त अति भयो भन्नेदेखि लिएर आजको जुन तिमीले बोल्यौ नि एकदमै बेटर छ, एकदम खुसी छु भन्ने शब्दसम्म आइपुग्दाखेरिको जर्नीलाई एकचोटि सर र सुनाउनु।
हजुर हजुर हजुर। मेरो चाहिँ एकदम रमाइलो नै भयो। त्यस्तो अरू जस्तो यति दुःख पाएँ यस्तो यस्तो भनेर चाहिँ त्यो अरूलाई चाहिँ कतिपयलाई चाहिँ मोटिभेट हुन्छ होला दुःख पाएँ भन्ने सुनाउँदाखेरि चाहिँ, कतिपयलाई चाहिँ डिमोटिभेट पनि हुन्छ। कति सबै कुरा राइट र रङ हुने एउटा पार्ट हुन्छ।
हुन्छ,
मेरो लाइफमा चाहिँ त्यस्तो धेरै दुःख अरू कुरामा चाहिँ भयो, तर यो डान्सको जर्नीमा चाहिँ त्यस्तो दुःख नै भएन। सबै कुराहरू गर्दा गर्दै मजाले पाइरह्यो अनि रमाइलो पनि भयो। अब त्यही हो, सानो गाउँबाट आउँदाखेरि चाहिँ अब धेरै अलिकति यहाँसम्म पुग्दाखेरि चाहिँ अलिकति अलिकति त्यस्तो गाह्रो चाहिँ भयो, तर त्यस्तो त्यो डान्सकोमा होइन कि आउन चाहिँ गाह्रो भएको, डान्समा चाहिँ यहाँसम्म पुग्न चाहिँ गाह्रो भएको होइन कि त्यहाँबाटै काठमाडौँको जर्नी गर्न चाहिँ अलिकति गाह्रो चाहिँ भएको थियो। तर जति भएको छ सबै अब आफ्नो सबैको माया प्लस यता आफ्नो त अब अलिकति त्यो हार्डवर्क त चाहिन्छ नि। अब अलिकति अनि म चाहिँ भाग्यमा पनि विश्वास गर्छु, मेरो भाग्य पनि राम्रो छ जस्तो लाग्यो मलाई त।
चाहिन्छ हार्डवर्क बलियो छ।
बलियो भनौँ, राम्रो जस मिहिनेत सँगसँगै भाग्यले पनि साथ दियो, प्लस अब सबैजनाले जति जस्तो मैले काम गरिरहेको छु त्यो कामलाई चाहिँ मैले जुन प्रस्तुति दिन्छु त्यो प्रस्तुतिलाई चाहिँ हाम्रो दर्शक श्रोताहरूले चाहिँ एकदम मन पराइदिनु भएको छ। मेन कुरा त त्यो पनि हो, किनभने उहाँहरूले मैले मात्र राम्रो गरेर हुँदैन कहिले पनि उहाँहरूले मन नपराइदिएको भए चाहिँ हुन्थेन होइन। सो उहाँहरूले पनि जति गरेको छु मन पराइदिनु भएको छ, अनि त्यो नै छ उहाँहरूको then, अनि त्यो पनि भगवान्को लीला, मेरो मेहनत
सबसे ठुलो चाहिँ भाग्य भन्नु, भाग्य ठुलो कि मेहनत ठुलो? फेरि दुवै चाहिन्छ।
दुवै चाहिन्छ। मेहनतले मात्रै हुँदैन, मेहनत त मभन्दा पनि धेरै त के अरे यहाँ बाहिर काम गर्नेहरूले लिनुहुन्छ नि, गर्नुहुन्छ नि, तर भाग्य चाहिँ चाहिन्छ। भाग्य भएन भने कतिपय कुरामा मेहनतले पनि फेल खान्छ। दुवै कुराहरूको चाहिँ ठ्याक्कै त्यो कम्बिनेसन मिल्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यो चाहिँ हो, भाग्य चाहिँ हुनैपर्छ। कस्तो मुड, जस्तो अब मैले धेरै मिहिनेत गरेर आएको छु, कुनै दिनमा मेरो अब मिहिनेतले मात्रै गरेर कति कुनै दिनमा मैले काम गरिरहेको मान्छे गर्दाखेरि कोही मान्छेले मलाई जज गरिरहेको छ भने त्यसको मुडमा डिपेन्ड पऱ्यो नि। उसको मुडमा डिपेन्ड पर्नु भनेको मतलब भाग्य मेरो कस्तो छ भने उसको मुड आज कस्तो छ भन्ने कुरा भर पऱ्यो कि। जस्तो मैले आज यहाँ कुनै जबको लागि इन्टरभ्यू दिइरहेको छु भने तपाईँ राम्रो गुड मुडमा हुनुहुन्छ बिहानदेखि भने चाहिँ तपाईँले मलाई ट्रिटमेन्ट राम्रै गर्नुहुन्छ बिहानदेखि नै। म यहाँ आएदेखि लिएर सर नमस्कार भन्छु, हजुरले क्वेसन गर्ने शैली हजुरको फरक हुन्छ एउटा, किनभने हजुरकै राम्रो मुड हुनुहुन्छ, त्यो भनेको मेरो भाग्यको कुरा हो, किनभने आज हजुरको गुड मुडमा हुनुहुन्छ। तर तपाईँ घरदेखि अलरेडी नै तपाईँ फ्यामिली प्रोग्रामले एकदम टर्चर भएर आउनु भएको छ, तर हजुरलाई आउनै पर्छ इन्टरभ्यू लिन।
अनि आउँदाखेरि तपाईँले मसँग रुडली बोल्नुहुन्छ, किनभने अलिकति रुड मलाई सुनिन्छ अनि मलाई डर पनि लाग्छ, किनभने त्यो मेरो भाग्य नभएको कुरा हुन्छ। मैले त मिहिनेत गरेको छु, मिहिनेत गरेर मैले पास गरिसकेँ इन्टरभ्यूमा चाहिँ त्यस्तो कुराहरूले चाहिँ त्यसमा भाग्य चाहिन्छ। मलाई चाहिँ यसरी भाग्यमा चाहिँ यस्तै गर्छ हो, खराब हो।
दिन खराब भयो भने पनि सबै कुरो खराब हुन्छ भन्ने कुरा भयो।
त्यही भएर मिहिनेत सँगसँगै भाग्य पनि हुनुपर्छ धेरै लाइफमा।
शेखर घर्ती मगर, शेखरले नाच्ने डान्स भनेको फोक डान्स, स्पेसली झ्याउरे डान्स।
हजुर हजुर, स्पेसल्ली
झ्याउरे डान्स नाचेर तिमी देश विदेश घुमिसकेको छौ होइन त?
हजुर।
नेपाल मात्र कतिवटा देश घुम्यौ तिमी?
6-7वटा घुमेँ कि, 6 7 6 घुमेँ, 6वटा घुमेँ कि, त्यस्तै गर्नुपर्छ कि।
6-7वटा देश घुमिसक्यौ,
म त धेरै त होइन, तैपनि यो भनेर चाहिँ एकचोटि गर्नु 6वटा पुग्यो होला, 6वटाभन्दा त कम।
पुग्यो। अझ बाँकी नै छ घुम्न त, अझ घुम्न बाँकी नै छ।
हजुर बाँकी नै छ। हजुर
स्टिल डान्स गर्छौ कि मतलब के छ अहिले, क्लासेसहरू लिइरहेको छौ अथवा?
डान्स त क्लास चाहिँ लिँदिनँ मैले, पर्सनल क्लास मात्रै लिन्छु। त्यो पनि कुनै सोको लागि अथवा कुनै कम्पिटिसन छ भने मात्रै लिन्छु, नत्र भने चाहिँ मैले चाहिँ त्यसरी त्यो मन्थली वाइज चाहिँ लिँदिनँ। तर मैले चाहिँ मेरो एउटा के छ भने अहिले मैले एउटा सोचिरहेको छु, मैले मेरै एउटा बेसको लागि मेरो जुन जनरा मैले डान्स गर्छु त्यसको लागि चाहिँ मैले त्यसको लागि मात्रै एउटा चाहिँ स्टुडियो खोल्ने कि भनेर मैले सोचिरहेको छु। तर यो चाहिँ गर्ने कि नगर्ने भन्ने प्लानिङ चाहिँ भइरहेछ। भयो भने चाहिँ त्यसमा चाहिँ कुनै पनि फर्म हुँदैन, सिर्फ नेपाली फर्म मात्रै हुन्छ त्यहाँ चाहिँ, त्यो पनि मेरो स्टाइल मात्रै।
कस्तो राम्रो सोच होइन, गर्नुपर्छ शेखर, गर्नुपर्छ। किनभने नेपाली आफ्नो कल्चरलाई अगाडि बढाउने भने कसले भन्दाखेरि आफूहरू जस्तैले हो, जो यो फिल्डमा चाहिँ अगाडिदेखि लागेको छ होइन, यही फिल्डले गर्दा आज यहाँ छौ भने यो फिल्डलाई माया गरेर यसलाई अझ अगाडि बढाउनु त दायित्व पनि हो हाम्रो है।
हो एक्ज्याक्टली। हजुर हजुर हजुर
ओके, भनेपछि शेखर घर्तीको चाहिँ जर्नी खासै एकदम कस्तो राम्रो है, दुःखले मात्र मोटिभेट हुँदैन, कहिलेकाहीँ मेहनत हो होइन, हुन्छ।
हजुर। सुखले पनि मोटिभेट हुन्छ नि मान्छे, अफकोर्स नि।
अब मान्छेले मेहनत गर्यो भने त अभियसली
कस्तो मलाई चाहिँ यो कहाँबाट फिल भयो भने चाहिँ मान्छेले इन्टरभ्यू दिँदाखेरि कोही भन्दाखेरि ए रोएर भनिदिनुहुन्छ नि त होइन, रोएर भन्दाखेरि कोही सबै मान्छेलाई टच गर्दैन नि त। कोही मान्छेहरू स्ट्रगल गरेर आएको मान्छेहरूलाई चाहिँ कस्तो हुन्छ भने यस्तो त उहाँहरूले यस्तो गरेर त उहाँहरूलाई त पीडा छ, रोएर अनि गाडी गाह्रो भएछ, हामी त झन् कस्तो हुन्छ होला भनेर उहाँले डिमोटिभेट हुन्छ कि कतिपय मान्छेहरूलाई चाहिँ।
हो एकदम ट्रु ट्रु
कहिले सक्सेसहरू पाएको देखेर पनि मान्छेहरू चाहिँ खुसी हुन्छ नि त, त्यो देखेर पनि सबै कुरा एकदम। किनभने जस्तो म एकदमै पढ्नमा ट्यालेन्ट छु फर इक्जाम्पल, तर म चाहिँ कुनै बिच कुनै टाइममा चाहिँ मेरो लकले साथ नदिएर मलाई त्यस्तै त्यस्तै भएर म एउटा फेल भयो भने, एउटा सब्जेक्टमा फेल भयो भने मभन्दा त्यो अलिकति जुनियर स्टुडेन्टले त के भन्छ नि, त्यत्रो पढेर त ऊ फेल हुन्छ, हामी नपढेर पास भइरहेछौँ भन्नेलाई पनि त्यो पढेको मान्छेलाई डिमोटिभेट हुन्छ नि त।
डिमोटिभेट भयो
किनभने त्यही भएर कतिपय कुराहरूमा चाहिँ हामीले केही कुराहरू नराम्रो कुरा गर्दाखेरि मेरो दुःख कुरा सुनाउँदाखेरि पनि मान्छेलाई गाह्रो हुन्छ कि, धेरै गाह्रो हुन्छ। म त दुःख कुरा सुनाउनै मन पर्दैन, अरूको सुन्ने रुने बरु आफू चाहिँ, म चाहिँ आफू चाहिँ नसुनाउने।
है,
दुःख हुन्छ सबैलाई, दुःख नभएसम्म त कहाँ मान्छे लाइफ बन्दै बन्दैन नि होइन। दुःख चाहिँ हुन्छ, तर कस्तो टाइपको दुःख भन्ने पनि हुन्छ। पैसैकै दुःख मात्रै दुःख भन्ने हुँदैन होइन। तपाईँलाई म एक्लै रुममा बसिरहेको छु भने त्यो पनि एउटा दुःख हो कि यत्रो वर्ष म रुममा एक्लै मेरो बुवा आमाभन्दा टाढा फ्यामिलीदेखि आइरहेको छु भने नि, अहिले म 13-14 वर्ष भइसक्यो होला, 12-13 वर्ष भयो होला म फ्यामिलीबाट चाहिँ टाढा भएको, तर जान्दै गइरहन्छु, त्यो पनि एउटा प्रकारको दुःख नै हो कि।
दुःख हो,
किनभने फ्यामिलीसँग धेरै अट्याच नहुनु पनि दुःखै त हो नि। पैसै सबै कुरा, पैसा नभएपछि मात्रै लाइफमा दुःख भन्ने हुँदैन, हरेक कुराको दुःख हुन्छ। तपाईँ म एक्लै हुँदाखेरि, पीडामा हुँदाखेरि तपाईँ बोल्ने मान्छे भएन भने त्यो पनि दुःख हो नि होइन, त्यो एकदम दुःख हो नि। खाँदाखेरि साथी भएन भने त्यो पनि दुःख हो नि। कहिले कहिले पो एक्लै खानु मन लाग्छ, सधैँ त एक्लै खानु मन लाग्दैन नि। त्यस्तो पार्टहरूमा चाहिँ मलाई धेरै दुःख छ। अब पैसा कुरामा चाहिँ अब दुःख भन्दैमा, दुःख छैन भन्दैमा अब त्यो धेरै कुराहरू इनफ भएर पनि होइन कि, दुःख भन्ने पैसाले कहिले पनि पुग्दैन नि त। त्यही भएर दुःख छैन भनौँ, किनभने जति भयो खुसी हुनुपर्छ। मलाई हजारै भए पनि खुसी हुने हो, लाखै भए पनि खुसी हुने हो।
Happiness
Happiness is the most important thing in our life के होइन, त्यही हो।
कस्तो राम्रो कुरा है।
म त हाँसिरहन्छु फेरि है।
होइन, एकदम ठिक छ होइन। मैले पनि यो कुरा चाहिँ रिलेट गर्छु। कहिलेकाहीँ हामी चाहिँ के भन्छौँ भने एकदम दुःख देखाएर अरूको इमोसन अरूलाई जित्न खोज्छौँ होइन, तर त्यो ब्याड हो नि होइन।
हो नि, होइन त्यो
ए यसमा त दुःख रहेछ, यसमा त दुःख पाएको मान्छे मात्र आउँदो रहेछन् डान्स फिल्डमा त भन्ने पनि नजाओस् सन्देश होइन।
हो नि, हो एक्ज्याक्टली त्यही के हो त्यो हुन्छ नि।
अलिकति पढे लेखेका अलिकति राम्रा मान्छे पनि यो फिल्डमा रहेछन् है, यो फिल्ड त राम्रो फिल्ड रहेछ, यसमा जानुपर्छ भन्ने सन्देश पनि जाओस् न त है।
अनि त्यही त नि, हो नि,
जहिले पनि मेरो ब्याकग्राउन्ड यस्तो थियो, मैले दुःख पाएँ भन्नुभन्दा मेरो ब्याकग्राउन्ड स्ट्रङ थियो होइन, म पढे लेखेको मान्छे हो, सो मैले यो डान्स फिल्डलाई रोजेँ, आज म यहाँ छु भन्न त गर्वको कुरा हो नि त फेरि।
त्यही त नि।
होइन?
त्यो अब सबैले दुःख दुःख कुरा गऱ्यो भने त जो आउने दुःखको मात्रै कुरा गर्ने कि होइन।
रुने मात्र
अब मेरो केसमा पनि दुःख त थियो, पैसा हामी कमी थियो, तर हरेस त खाएन नि त होइन। पैसा भएन, मैले अहिले पैसा थिएन भनेन नि त, किनभने थिएन मसँग, वास्तविकमा थिएन। तर त्यो कसरी म्यानेज गर्ने भन्ने कुरा आफूमा भर पर्छ कि। पैसाले त अहिले म यत्रो कमाएर पनि पुग्दैन होइन, मान्छे इनफ कहिल्यै हुँदैन कि।
पुग्दैन है,
त्यही भएर जति छ खुसी हुनुपर्छ। त्यतिखेर त्यो बेला मलाई अब खाना लाउन मात्रै पुग्थ्यो, बुवा आमाले खाना लाउनु जसरी जनतन के अरे मतलब जसरी हुन्छ गराउनुहुन्थ्यो, त्यसमै खुसी हुन्थ्यो, खुसी हुनु पर्थ्यो पनि, किनभने अब बुवा आमाले जे दिनुहुन्थ्यो त्यही खानु पर्थ्यो, खुसी हुनु पऱ्यो। रोएर के गर्ने होइन, खाना पाएन भनेर रोएर भएन होइन।
भएन
अहिले आएर म खानै पाएन भनेर के गर्ने, त्यो सानोमा नखाएको कुराहरू चाहिँ अहिले धेरै किनेर खान्छु।
के गर्ने है। ओके,
पैसा हुन्छ खाने, टन्नै खाने। अब सानोको पनि अहिले नै भ्याइ खाइरहेको छु कि।
अब कमाएको छ नि त होइन
म त धेरै लाउँछु, धेरै खान्छु नि, लास्टै फुडी छु म, किनभने सानोमा धेरै खान पाएन, अहिले खाएको खाइ गर्ने।
है,
सानोमा धेरै कपडा लाउनु पाएन, पैसा भएपछि किनिहाल्छु कि, मैले यति धेरै कपडा किन्छु नि, लाउँछु पनि कि।
अब छानी छानी लाने
फेरि राम्रो हुनु आफूलाई त्यो सानोमा लाउनु पाएन नि त, किन सानोमा डिपेन्डेन्ट हुन्थ्यो नि त, अहिले इन्डिपेन्डेन्ट भएर कारणले पनि अहिले पनि इन्डिपेन्डेन्ट हुँदाहुँदै पनि अरू लाउनु पाएन, खान पाएन भने त के जिन्दगी होइन लाइफमा त, मरेर लानु के छ र, खाने हो लाउने, म त घुमिरहन्छु काम।
भयो है।
फेरि त्यही भएर होला म सायद पोजिटिभ नै यस्तै सोच्ने भएर होला राम्रै हुँदै गइरहेको छ कि, धेरै ओभर थिङ्क गर्नै हुँदैन।
होइन, पोजिटिभ थिङ्किङले सबैलाई राम्रै गर्छ।
अनि एकदम सबैको राम्रो होस् भन्छु, खायो खाम भन्छु म साथीहरूलाई, अनि हाँसिरहन्छन् सबैजना। सबैभन्दा त मै हाँसिरहन्छु, हाँस्नुपर्छ किनभने धेरै हाँस्नुपर्छ।
जो हाँस्छ त्यो धेरै बाँच्छ, जो नाच्छ त्यो धेरै बाँच्छ।
हो नि,
Very good. Okay, शेखरले बिचमा त म्युजिक भिडियो पनि गरिरहेको थियो क्या? म्युजिक भिडियो गरिरहेको छ है, अहिले पनि गरिरहेको छ है, रिलिज भएको छ है।
स्टिल गरिरहेको छु, बिचमा मात्रै होइन गरिरहेको छु, भर्खरै पनि रिलिज भएको छ 3-4 दिन अगाडि। हजुर
म्युजिक भिडियो पनि गरिरहेको छौ, एज अ कोरियोग्राफी पनि, एज अ मोडल पनि छौ है, मोडलिङ पनि गर्छौ होइन?
हजुर हजुर। खासमा म मोडेल होइन कि, म खासमा कोरियोग्राफर हो, डान्सर हो, म स्टेज पर्फर्मर हो। म चाहिँ यस्तै चिनाउँछु आफूलाई चाहिँ, किनभने मेरो अलिकति हाइट छैन नि त, त्यो एक्सेप्ट गर्नुपर्छ कि मान्छेले मेरो कमजोरी के हो। यहाँ कसो छ भने हाम्रो यो फिल्डमा आफ्नो कमजोरी लुकाउँछ कि छैन भन्, त्यो कमजोरीलाई कमजोरी नै भन्नुपर्छ कि, किनभने त्यो त मैले लुकाएर हुँदैन नि त, देख्नेले त देखिहाल्छ। मेरो चाहिँ हाइटको प्रब्लम हो, तर त्यति सानो पनि होइन, नर्मल हाइट हो।
होइन,
तर मान्छेहरूले चाहिँ कतिपय अब गीतहरूमा चाहिँ तपाईँ नाच्नु, तपाईँले जस्टिस गर्छ, तपाईँ नाच्नै पर्छ भनेपछि चाहिँ अब नाच्छु, नत्र भने खासमा चाहिँ म नाच्नुपर्छ यस्तो भनेर म कसैलाई पनि फोर्स गर्दिनँ। अनि खासमा म चाहिँ त्यो नाच्ने हो कि स्टेजमा नाचेपछि मलाई खुसी लाग्छ, नचाहेर भन्दा पनि आफू स्टेजमा उभिएपछि मलाई एकदमै खुसी लाग्छ मेन कुरा, किनभने मलाई त्यो अझै चिनिन मन छ, अझै देखाउन मन छ आफ्नो कला, मलाई अरूबाट होइन कि आफैबाट त्यो सबैमा देखाउन मन छ कि, मलाई त्यस्तो मनपर्छ खासमा चाहिँ।
त्यहीबाट देखाउन मन छ
अब भिडियोमा चाहिँ अब मान्छे गीतहरू मेरै टाइपको आइरहेको हुन्छ, अनि अब लोक आए पनि यसले गर्छ डान्सिङ, अलिक फास्ट बिट आयो भने त प्रायः मलाई नै सम्झिनुहुन्छ, अनि नाचेको हुन्छ। त्यस्तै नाच्दा नाच्दै पनि 100 ओभर पुगिसकेको छ, हेर्नु न, 100भन्दा बढी नै पुगिसक्यो।
है, त्यत्रो पुगिसक्यो भनेपछि शेखर आफूलाई आफूलाई चाहिँ as a stage performer, as a choreographer चिनाउन चाहिँ बेटर मान्छौ।
अनि हो एक्ज्याक्टली।
एज अ मोडल भन्दा पनि त्यता चाहिँ तिमीलाई ह्याप्पिनेस खुसी छ,
तर मोडल चाहिँ त्यो कोरियोग्राफी भन्दा चाहिँ धेरै फेरि मोडलिङ गर्छ कि अरे।
मोडलिङ भइसक्यो है।
अब त्यही त नि भनेको कि अब म हाइट छैन, म फेरि एकदमै मेरो यदि रिल्सहरू मेरो फोटोहरू हेर्नु भने म बुट धेरै लगाउँछु, किनभने अलिकति हाइट त्यो म्याच गरोस् भनेर डान्समा चाहिँ बुटहरू धेरै लगाउँछु मैले, बाहिरबाटै मगाउँछु बुटहरू, नेपालमा पनि अलिकति हाइट होला किनिहाल्छु।
यो पनि भाग्यको कुरा हो, लकको कुरा यो पनि।
अनि नाच्नुपर्छ, के गर्ने अब
यो हाइटले म्याटर गर्छ है मोडलिङ गर्नलाई?
म्याटर गर्छ।
नेपाली हाइट त ठिकै होला नि तिम्रो त, ह्यान्डसम छौ।
ह्यान्डसमले भन्दा पनि अब सबै कुरा फिट हुनुपर्छ, सबै ओभर ह्यान्डसम भएर पनि काम छैन होइन, ठिकै सबै कुरा ठिक ठिकै हो भने म चाहिँ नर्मल हाइट हो कि, अलिकति म 5'2 छु नि त होइन, 5'3 5'3 त भएन, 4 5'4 भन्दा माथि भएपछि चाहिँ मोडलिङमा चाहिँ राम्रो हुन्छ अझै जस्तो लाग्छ मलाई चाहिँ।
राम्रो हुन्छ,
5'2 मेरो नर्मल हो, मैले सानै छु त भनेको छैन, मोडलिङको लागि चाहिँ हल्का सानो चाहिँ हो क्या त्यस्तो।
हल्का हाइट भयो भने राम्रो देखिन्छ।
त्यो अब नत्र अब मान्छे भन्छ height, weight, colour, caste doesn't matter भन्छ नि त, तर it exactly matters के। तर मर्नु त लाग्छ है, किनभने के भने मेरो अनुसारले चाहिँ सुट त्यो टाइपको त्यो स्क्रिप्ट बन्नु पऱ्यो, त्यसमा चाहिँ म्याटर गर्दैन होइन। नत्र भने तपाईँले हरेक एउटा कम्प्लिट त्यो उमा के चाहिँ स्टोरीमा चाहिँ म्याटर गर्छ। अब मेरै विषयमा स्टोरी बनिरहेको छ भनेपछि त अब मलाई म्याटर गरेन नि त त्यहाँ त।
गरेन
तर कुनै एउटा फिल्म भन्ने बित्तिकै के छ, हामी हिरो वा अलिकति ह्यान्डसम, अलिकति लुक्स वाइज अलिकति अग्लो सबै मिलेको भन्छ नि त।
लुक्स वाइज पनि
अब म हिरो भन्न गयो भने त अनि लुक्स पनि त्यस्तो त होइन, मतलब अब सानो देख्यो भने त कस्तो सानो हिरो आएछ भन्ने हुन्छ नि, त्यस्तो त हुँदैन।
है।
मलाई चाहिँ त्यसरी मलाई प्रेजेन्ट हुनु मन छैन।
ओके, भनेपछि शेखर घरती मगरले को कोबाट इन्सपायर भएर चाहिँ यो डान्समा लागेको त्यस्तो केही छ? मतलब यो
इन्सपायर्ड त म भएन, टु बी अनेस्ट।
बाई गड गिफ्ट नै थियो
म चाहिँ त्यो गीत बज्यो नि म नाच्थेँ अरे कि, त्यही भएर अब त्यो इन्सपायर्ड भन्नै मिल्दैन नि त त्यसलाई।
पहिलेदेखि नै,
अब त्यो अब कोही नाचिदेख्यो भने, जस्तो हजुर नाच्नु भएको छ भने स्टेजमा जो पनि के स्टेज गीत बजेर हजुर नाच्नु भएको छ नि, त्यहाँ त्यो गीतमा म पनि नाच्न पाए हुन्थ्यो भन्ने मलाई हुन्थ्यो।
गड गिफ्ट तथास्तु।
अनि म एकदम नाच्थेँ कि गाउँमै नि। अनि त्यही भएर इन्सपायर्ड त अब यसलाई देखेर यो यस्तै बन्छु भनेर त आएको होइन, नाच्दा नाच्दै अब राम्रो भइहाल्यो कि।
शेखरको ब्याकग्राउन्ड मतलब घर फ्यामिलीमा पनि कोही डान्स गर्नुहुन्थ्यो?
नर्मल डान्स त सबैले गर्नुहुन्छ, यस्तो पेसामा चाहिँ कोही पनि आउनु भएन।
मतलब फर्स्ट तिमी नै हो।
म नै हो।
तिमीले कति सिक्यौ डान्स, कति वर्ष सिक्यौ? गुरु थापेर कति वर्ष डान्स क्लास गर्यौ?
त्यस्तो क्लास त मैले लिएन, लाइफमा लिएन, मैले कहिले लिएन।
फर्मल क्लास लिएनौ है?
किनभने त्यही भएर मैले कतिपय स्टेपहरू गर्छु, स्टेपहरूको नामै थाहा छैन कि, तर किनभने त्यो नसिकेर इभन मैले डान्स क्लास मैले कहीँ सिकाउनु गयो भने नि वर्कसप दिन जाँदाखेरि मैले जस्तो सिकाउँदाखेरि पनि मलाई त्यो नमस्ते गराउँछ नि त सुरुमा, त्यो मैले कहिले गरेन, त्यही भएर मलाई आफूलाई क्रिएट गर्न पनि आएन कि।
नसिकेर। आएन।
अनि मलाई यो स्टेपको नाम यसरी नमस्ते गर्ने म कहिले गर्दिनँ। मैले सिर्फ खुट्टामा चाहिँ मैले स्टेजमा नाच्नुभन्दा अगाडि चाहिँ मैले जहिले पनि खुट्टालाई दुइटा खुट्टालाई आफ्नै आफ्नै खुट्टालाई टच गरेर चाहिँ मैले चुम्बन गर्छु कि हातले नै, किनभने मेरो खुट्टा सही छ भने चाहिँ खुट्टा राम्रोसँग चलै भन्छु कि मैले नाच्नुभन्दा अगाडि मनमा नै कि आज मैले चाहिँ यो भने है, जहिले पनि म स्टेज दुइटा खुट्टाले दुइटा हातले दुइटा खुट्टा छुन्छु अनि चुम्बन गर्छु कि, किनभने यो मेरो खुट्टा चाहिँ आज राम्रो चल्नुपर्छ भनेर। अनि त्यही हो मेरो नमस्ते नै, त्यही हो स्टेजलाई म।
होइन, आफ्नो तरिका हुन्छ नि, यसरी हुन्छ।
अनि म 5 क्लासमा पढ्दाखेरि चाहिँ एक महिना चाहिँ हाम्रो गाउँमा चाहिँ सबैजनालाई त्यो त्यस्तो नर्मल टाइपको कि एक महिनाको लागि बर्खे बिदा हुन्छ नि त, सरकारी स्कुलमा त बर्खे बिदा हुन्छ। अनि त्यो बिच त्यो टाइममा चाहिँ हामीलाई एक महिना डान्स सिकाउनु चाहिँ कुलमान नेपाली सर आउनुभएको थियो, झ्याउरेको एकदम प्रख्यात हुनुहुन्छ है, उहाँलाई म एकदम सम्झिन चाहेँ।
कुलमान सर हो।
उहाँले मलाई डान्स सिकाउनु भएको एक महिना चाहिँ मलाई मात्र होइन, मलाई भन्न मिल्दैन त्यो चाहिँ हामी सबैलाई त्यसमा पनि म विनर भएको थिएँ त्यहाँ चाहिँ।
सबैलाई क्लास
त्यहाँ एउटा लास्टमा थियो कम्पिटिसन त भएन, तर कसले कस्तो गर्छ भनेर चाहिँ उहाँले अवलोकन गरिरहनु भएको थियो। म चाहिँ ऊ त्यहाँ फर्स्ट भएको थियो, त्यो लगभग 64 कि कतिमा।
त्यतिखेर। ए
अनि त्यो अझै मसँग सर्टिफिकेट अझै पनि छ, मैले राखेको छु। अनि मेरो दिदीले डान्स सिकाउँथ्यो हामीले भैली खेल्दाखेरि घरमा।
ओके, त्यहाँबाट शेखर घरती मगर। शेखरले चाहिँ स्टेज सो थुप्रै गर्यो है, त्यस्तो कुनै छ मेमोरी लायक सम्झिनु लायकको स्टेज सो हुन्छ नि एउटा, मैले चाहिँ यो स्टेज सो चाहिँ मेरो लागि एकदमै इन्सिडेन्ट थियो, यहाँ चाहिँ यस्तो भएको थियो भन्ने छ त्यस्तो के शेखरको?
त्यस्तो त एक ठाउँमा खै कता भन्दा त्यस्तो नराम्रो त होइन, कस्तो भने आर्टलाई चाहिँ मान्छेले नर्मली लिन्छ नि त, कस्तो नराम्रो लाग्छ कि। इभन अब यत्रो अब मैले अब त्यस्तो धेरै नगरे पनि केही त गरेको छु नि त, अब त्यही पनि नर्मल लिन्छन् कि मान्छेहरूले, कामै होइन जस्तो फिल गर्छ नि त अरू जबको मान्छेहरूले। अनि एकचोटि चाहिँ कस्तो भयो, कहाँ कुन ठाउँमा हो, म त्यो प्रोग्रामको नाम चाहिँ भन्दिनँ है, अनि किनभने त्यो मलाई त्यो मैले बिर्सिसकेको थिएँ, हजुरले सोधिसकेपछि मैले चाहिँ एउटा भनौँ भनेर, तर नाम पनि भन्दैन, ठाउँको नाम पनि भन्दैन। अनि पैसा दिने कुरा भएको थियो, मैले थोरै भए पनि धेरै भए पनि दिनु त पर्छ पैसा, आफ्नै घरमा भए पनि दिनुपर्छ कि पैसा, किनभने म घरमा पैसा नाच कामै त्यही हो नि त होइन, फ्रीमा त हुँदैन। जस्तो मैले थोरै के 10% दिए पनि के हुँदैन, किनभने अँ दिएको थिएँ भन्ने कुरा एउटा हुन्छ।
लिएको थिएँ मैले भनेर पारिश्रमिक त चाहियो,
अनि किनभने कहाँ पारिश्रमिक हो नि, त्यो त लिनै पर्छ कि जहाँ पनि एकदमै। अब किनभने कुन को मान्छेसँग म प्रोग्राम गरिरहेको छु भन्ने कुरा हुन्छ। जस्तो च्यारिटी प्रोग्राममा मैले कहिले पैसा लाग्दैन, मैले चाहिँ त्यो मैले यहाँ मात्रै भने होइन, मैले धेरै ठाउँमा मैले च्यारिटी प्रोग्राममा नाचेको पनि छु। त्यो चाहिँ च्यारिटी नाच पैसा लगाएको छैन भन्नुको मतलब फेरि म टाढा गएको भनेको टाढा जाँदाखेरि आफ्नै गाडी भाडाहरू त जाँदिनँ, उहाँहरूले त्यो जस्तो बस्नुपर्ने छ भने बस्न व्यवस्था गरिदिनु पऱ्यो, आउने जाने व्यवस्था गरिदिनु पऱ्यो। च्यारिटीको कस्तो टाइपको च्यारिटी हो भन्ने कुरा हुन्छ। अब त्यो नाफाजनक छ भने चाहिँ म गर्दिनँ, फेरि कसैलाई सहयोग गर्नुपर्छ भने म चाहिँ त्यसमा चाहिँ मलाई पैसा चाहिँदैन, किनभने हामी पनि त्यस्तै फिल्डबाट आएको हो भएर चाहिँ के मैले एउटा नाचेर कसैलाई सहयोग हुन्छ भने होइन के छ त, गर्नुपर्छ, किनभने मरेर लानु के छ र, त्यस्तोमा चाहिँ गर्छु।
मूलक हो कि हो।
एक ठाउँमा चाहिँ कस्तो भएको थियो नि, त्यो पैसा दिन्छु भन्नुभएको थियो, अनि त्यस्तै तर पछि चाहिँ यो त पैसा तिमी पैसा पाउँदैन भन्नुभएको थियो कि स्टेज पछाडि, अनि मैले स्टेजै चढेन,
ए ननाचिकन फर्क्यो
ननाचेर फर्केको।
पैसा दिन्न भनेपछि?
मलाई हाँसो लाग्छ अझै पनि, म त नचढेको नि, किनभने उहाँले झुट बोल्नुभयो नि त, झुट बोलेको त मान्छे मन पर्दैन मलाई।
म त स्टेज चढेन, मलाई त हाँसो लाग्छ कि अहिले सम्झिँदाखेरि। तर मैले राइट गरेँ जस्तो लाग्यो, मैले राइट त्यो राइट ठाउँमा मैले एक्सन लियो नि।
ठिक हो, ठिक हो, आफ्नो पारिश्रमिक त लिनुपर्छ नि, यतिको फ्रीमा जहाँ पनि गएर फ्रीमा नाच्ने त्यो त राम्रो भएन नि,
अनि त्यही त नि, फेरिमा त कहाँ मेरो अब जस्तो इक्जाम अब म 2-4 दिनमा 2-3 महिनामा मेरो ग्यास भ्याउँदैछ नि त, सिलिन्डर भ्याउँदैछ घरमा, म फ्रीमा दिन्छ त।
दिँदैन नि, हो
जब 2000 रुपियाँ त जब त भन्नु मिल्दैन, सरी, 2000 त 2000 पऱ्यो भए पनि फ्रीमा कहाँ दिन्छ त, 100 रुपियाँ डिस्काउन्ट गर्दैन होइन।
दिँदैन नि, गर्दैन गर्दैन।
अनि मैले चाहिँ त्यत्रो 5-6 मिनट पुरा सास फुल्लिएर नाच्नुपर्छ, कस्तो गाह्रो हुन्छ त्यो त डान्सरको लाइफलाई थाहा हुन्छ नि, कति गाह्रो हुन्छ, त्यही पनि हाँसेर नाच्नुपर्छ, पीडा हुन्छ त्यही पनि हाँस्नुपर्छ। झन् मेरो केसमा त झन् मेरो त एकदमै इनर्जेटिक डान्स हुन्छ, यस्तो गाह्रो हुन्छ नि त्यही पनि हाँस्नुपर्छ। हाँस्दाखेरि पनि कहिले त सासै अड्डेला जस्तो हुन्छ कि, तै पनि हाँस्नुपर्छ, नाच्नुपर्छ, इनर्जी छोड्नु भएन।
नाच्नु पर्यो।
त्यस्तरी नाच्दाखेरि अनि फ्रीमा नाच्यो भने त रिस उठ्छ किन आउनु त?
हो हो हो, रिस उठ्छ, रिस उठ्छ, रिस उठ्छ।
फेरि मलाई त लास्ट रिस उठ्छ यस्तो कुरामा चाहिँ, अरूमा चाहिँ त्यस्तो रिस उठ्दैन। आफूले काम गरेपछि चाहिँ थोरै भए पनि लिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
शेखर घर्ती चाहिँ तिमी चाहिँ यता काठमाडौँ आएर, काठमाडौँ कहिले आयो तिमी? काठमाडौँमा आएर अनि यहाँ त सिकेनौ डान्स, यहाँ पनि सिकेनौ तिमीले, रियालिटी सो पनि गर्यौ एउटा होइन, छमछमी भन्ने रियालिटी सोमा पनि तिमी एज अ पार्टिसिपेट गर्यौ, त्यसपछि तिमीलाई अझ धेरै चिन्ने मौका पायो।
नै सिकेन। हजुर हजुर, त्यहीँबाट चिनेको हो कि अझ होइन, त्यहीँबाट चिनेको। म पहिला त कहाँ गाउँको डान्सर हो नि, त्यही अहिले टिकटक भइदियो साइडमा भाइरल हुन्थ्यो होला गाउँमा, किनभने त्यतिखेर टिकटक भएको भए चाहिँ कसरी खिचेर हालिदिन्थ्यो, because त्यतिखेर त्यो टाइममा मसँग मोबाइल पनि थिएन।
टिकटक भएर त भाइरल हुन्छ पक्का।
10 पछि त पाएको हामीले, 10 क्लासपछि त एउटा टिकटक मोबाइल दिनुभएको थियो। अनि काठमाडौँ चाहिँ म 69मै आएको खासमा चाहिँ,
छमछमी सिजन 3मा हो क्या हो?
3मा हो।
3मा हो।
अनि 69मा आउँदाखेरि म +2 पढ्न यहाँ थिएँ, पछि म ब्याक नेपालगञ्ज भएँ, ब्याचलर पढ्न नेपालगञ्ज गएँ। पछि फेरि अब छमछमी पछि छमछमी 74मा आयो। अनि हाम्रो 76मा चाहिँ छमछमी त लामो गयो नि त, त्यो एकदमै ग्याप भयो त्यो बिचमा।
हो,
अनि 6मा छमछमी 74को फागुनको 2 गते, 2074 फागुनको 2 गते हाम्रो भ्यालेन्टाइन डेको दिनमा चाहिँ फिनाले भएको थियो। मलाई स्टिल याद छ कि, किनभने हामी फिनाले भ्यालेन्टाइन डेको दिनमै याद भएको, म त्यतिखेर थर्ड भएँ।
छमछमीको हो।
त्यसपछि चाहिँ म फेरि नेपालगञ्ज गएँ, अलिकति मान्छेले चिन्दै जानुभयो नि त प्रोग्रामहरू गर्दै गइसकेपछि म ब्याचलर पढिरहेको थिएँ। अनि नै अब काठमाडौँ चाहिँ कन्टिन्यू गर्नुपर्छ भनेपछि काठमाडौँ चाहिँ म 2076 असारको 13 गते अब बस्ने गरी यहाँ चाहिँ काम यहाँ बसेर काम गर्नुपर्छ भनेर अलिकति बस्थेँ।
अब यहीँ बस्ने गरी आयो काठमाडौँ। अब डान्समै केही गर्छु भनेर नै आयो होइन।
त्यसपछि त अहिले कति भयो, 76 77 18 79 80 81 82, कन्टिन्यू चाहिँ अहिले 7 वर्ष भएछ।
शेखर घर्ती मगर डान्सर नभएको भए, यदि डान्समा नलागेको भए के हुन्थ्यो होला र?
म
के गर्थ्यो होला तिमीले?
कुनै खै मलाई थाहा छैन, म त के गर्छु, किनभने मलाई लाउरे भने चाहिँ एकदम मनपर्ने हो। मेरो बा चाहिँ इन्डियन लाउरे हो नि त, बुवा चाहिँ घर लाउरे,
ए ए घर लाउरे।
बाजे चाहिँ इन्डियन लाउरे हो। अनि बुवाको हाइट त राम्रो हो, ठिकै हो, जस बुवा चाहिँ लाउरे हुनुपर्ने मान्छे हो, तर बुवा किन हुनु भएन I don't know है। अब भएको भए चाहिँ हामीलाई अझै सजिलो हुन्थ्यो नि त होइन।
हो,
त्यसपछि मलाई चाहिँ एकदम बन्दुकै बन्ने भन्नु खासमा चाहिँ, पछि अलिकति हाइट पुगेन, अनि पुग्यो नपुगेपछि अनि पढ्नतिर पढाइमा पनि ठिकै थियो, पढ्नुपर्छ भन्ने लाग्यो।
ए हाइट
अनि म हुन्थ्यो होला, विदेश जान्थ्यो होला,
यदि डान्सर नभएको भए विदेश जान्थ्यो होला, तर त्यो अप्सन त्यो दिनै आएन, किनकि डान्सले नै विदेश लगिदियो नि।
विदेशै जान्थ्यो किन हजुर। मेरो ड्रिम्स थियो नि फेरि मलाई त युके र मेरो ड्रिम्स कन्ट्री भनेको चाहिँ ड्रिम कन्ट्री सरी युके र अमेरिका हो कि होइन। अनि त्यो अमेरिका चाहिँ मलाई कसरी भएको थियो नि, अमेरिका भनेर थाहा थिएन पहिला सुरुमा। त्यो एउटा पुतला छ नि माथि एउटा स्ट्याचु के यस्तो यो के समातेको छ नि, के समातेको थियो, मिसाइल के
त्यसलाई के भन्छ रे
मिसाइल टाइपको के छ, आगो जस्तो छ नि, के समातेको के I don't know.
त्यो, कस्तो बिर्सेँ क्या त्यो अमेरिका स्ट्याचु छ नि,
त्यही त अमेरिकाको स्ट्याचु छ नि, त्यो भने चाहिँ अमेरिका होइन, स्ट्याचुले समातेको छ नि, त्यो चाहिँ मैले देखिरहेको होइन फोटोमा। अनि त्यहाँ चाहिँ जान मन छ
त्यो हेर सर्च गरेर त के हो त्यो, फेरि बिर्सेला, फेरि बेल्छ होला फेरि।
मलाई इभन अहिले पनि थाहा भएन कि। हजुर हो, त्यो के समात्छ नि माथि, के I don't know के समातेको, आगो नि हो कि हो त्यो आगो भनेको कि मिसाइल कि के भन्छ, मिसाइल होइन मसल के, मसल के होइन, मसाल हो, गुड गुड।
स्ट्याचु अफ लिबर्टी, मसल के अरे, मसाल मसाल मसाल,
त्यो समातेको ठाउँमा मलाई जानु मन खासमा चाहिँ। अनि त्यो लन्डन भन्ने युके भन्ने थाहा थिएन, त्यो पुल हुन्छ नि ब्रिज के, त्यो जहिले नि फोटोमा आइरहन्छ नि त, त्यो कार्टुनमा पनि हाम्रो कपीमा पनि त्यो अगाडि कभरमै आउने कि यो चाहिँ जानुपर्छ भन्ने टाइपको थियो।
ब्रिज, London bridge, London bridge.
अनि युकेमा त्यो पछि थाहा पाइसकेपछि त युकेमा त्यहाँ रहेछ भने युके प्रोग्राम जाँदाखेरि चाहिँ म त फर्स्ट टाइम नै त्यो टावर, अनि हामी लन्डन ब्रिज भन्छौँ नि त, खासमा त्यो लन्डन ब्रिज रहन्छ के, टावर ब्रिज भन्दो रहेछ नि त, लन्डन ब्रिज साइडमा हुँदो रहेछ।
ए ए
पछि त्यहाँ गएर थाहा भयो नि त, अहिले जहिले पनि भन्छ लन्डन ब्रिज भन्छ कि होइन, त्यो टावर ब्रिज रहेछ।
टावर ब्रिज
अनि म त सुरुमा गएर त म त रोइदिएको त्यो, किनभने मेरो ड्रिम्स कम ट्रु हुन्छ नि त। त्यो त मेरो लाइफको अगाडि मैले जुन ठाउँमा आउँछु भनेको ठाउँमा चाहिँ डान्सको थ्रुबाट म यहाँ आएँ भनेपछि त म त आँसु नै आइदिएको कि, त्यस्तो हुन्छ नि मान्छेले खुसीको आँसु त्यस्तो हुन्छ कि।
सपना पुरा भयो।
अनि अब फेरि युएस जानु मन छ, अब चाहिँ युके।
भनेपछि डान्सले धेरै कुरा दिएको छ शेखरलाई, धेरै कुरा दिएको छ।
मलाई त धेरै कुरा दिएको छ कसम, मलाई त धेरै लाइफ दिएको छ।
भनेपछि यो डान्स गरेर चाहिँ युएस युके होइन 5 वटा देश घुम्नु भनेको त ठुलै कुरा हो होइन।
युएस त गएको छैन, जाने हो, म त जाने हो, जसरी पनि जाने हो।
जाने मतलब गइन्छ कुनै दिन, अब गइन्छ, जसरी नै गइन्छ होइन। भने शेखरलाई, जस्तो शेखरलाई डान्स शब्दले कस्तो मान्य राख्छ शेखरको लागि?
डान्स भनेको त मेरो त खुसी खुसी हो। म त अब म्युजिक डान्स भन्ने बित्तिकै त्यत्तिकै विदाउट म्युजिक त गर्न मिलेन है। म्युजिक म त जहिले पनि खुसी हुँदाखेरि पनि म्युजिक सुन्नै पर्छ। मलाई केही कुरा तपाईँले मलाई खुसी कुरा सुनाउनु भयो भने मलाई त कतिखेर घर जाऊँ र गीत सुन भन्ने हुन्छ, कानमा लगाए फेरि त्यो बुफरमा लगाएर हुँदैन, मलाई त कानमै लाउनै पर्छ कि। अनि दुःख हुँदाखेरि पनि फेरि खुसी हुँदाखेरि चाहिँ खुसीकै कुरा गीत सुनिन्छ मजाले नाच्ने टाइपको, दुःख हुँदाखेरि पनि म्युजिक नै सुन्नुपर्छ तर रुने टाइपको कि, अनि रुने हो फेरि। अब डान्स भनेको त अब नाच, मैले भने डान्स गर्दा मैले अघि पनि भने स्टेजमा नाच्दाखेरि मलाई यति खुसी मिल्छ नि। अनि म प्र्याक्टिस गर्दाखेरि जस्तो मैले कसरी गर्छु भने डान्सलाई चाहिँ मैले अझ कसरी लिन्छु भने, जस्तो कोही मान्छे मलाई मन परिरहेछ, इक्जाम्पलमा मैले हजुरलाई लिएँ ल, हजुर मलाई राम्रो लागिरहेछ तर म हजुरसँग बोलेको छैन, कहिले पनि बोल्नै मौका पाएको छैन होइन। अनि मैले प्र्याक्टिस गर्दाखेरि कसरी गर्छु भने, तपाईँले मैले राम्रो मानेको मान्छेले चाहिँ मलाई अगाडिबाट अडियन्सको फर्स्ट रोबाट हेरेर मलाई हेरोस्, मलाई मात्रै हेरोस्, त्यसको ध्यान भने चाहिँ मैले कसरी नाच्छु होला अब होइन। मन परेको मान्छेहरू अगाडि रोमा बसेर म जहिले पनि प्र्याक्टिस गर्दाखेरि यही नै हो, मेरो मनपर्ने मान्छेहरू कति धेरै छ नि त लाइफमा, त्यो मान्छेहरू चाहिँ पक्का अगाडिको रोमा बसेर सम्झिन्छु मैले, इमेजिन नै त्यो मेरो त। अनि आफू चाहिँ अनि पुरा म प्र्याक्टिसमा पनि यस्तो एक्सप्रेसन दिन्छु कि एक्लै हुँदाखेरि फेरि ग्रुपमा चाहिँ मैले कहिले दिँदिनँ फेरि, किन ग्रुपमा त फ्लोरमै हो दिने, एकदम स्टेजमै।
फुल अन
तर एक्लै नाच्यो भने रुममा यस्तो मुस्कान आउँछ कि त्यो साँच्चीकै म स्टेजमा नाचिरहेको छु, त्यो मान्छेले मलाई हेरिरहेको फिल हुन्छ कि। फेरि मैले त्यो इमेजिन पनि मलाई मनपर्ने मान्छेहरू मात्रै देख्छु, अरूलाई देख्दैन। त्यही भएर मलाई त एकदम खुसी मिल्छ डान्स भन्ने बित्तिकै खुसी, ह्याप्पिनेस।
ह्याप्पिनेस। अनि शेखरको मनपर्ने, जस्तो अहिले भने जस्तो शेखरको मनपर्ने कोरियोग्राफर डान्सर कोही छ नेपालमा, इन्टरनेसनल्ली या नेसनल्ली, जसलाई हेरेर चाहिँ you can
डान्सर म त जसले नाचे नि मनपर्छ, डान्स गरेर डान्स त अब आफू यही फिल्डको, मलाई जो नाचे नि मनपर्छ।
जस्तो फेभरेट हुन्छ नि, यो मान्छे चाहिँ मलाई मनपर्छ, यो फेरि यो मान्छेले ऊ मान्छेको डान्स जो भए पनि केटाकेटी
केटा केटी नेपालमा त हुनुहुन्छ 3-4 जना मनपर्ने, उहाँको डान्स देखेर मैले खासै म चाहिँ टु बी अनेस्ट होइन, यो चाहिँ अब मान्छे फेरि यसले ठुल्ठुलो कुरा गर्छ भन्ने हुन्छ होइन, मैले चाहिँ डान्स हेऱ्यो भने म रिपिट गर्दिनँ कि, किन हेर्दै हेर्दिनँ कि, किन मनै परेर आउँदैन नि त।
मनपर्ने।
एकचोटि हेर्छु, फेरि एकचोटि त हेर्छु। हरेक सोहरू पनि मैले नेपालमा आएको सोहरू म सब हेर्छु है, आफू नभए पनि एज एन अडियन्स त हेर्न सकिन्छ नि त, युट्युबमा हेर्छु मैले, तर मन परेको त्यो डान्स चाहिँ मैले दोहोऱ्याएर हेर्छु कि। कतिपय त्यस्तो आर्टिस्टहरू कोही मन परेको डान्सरहरू हुन्छ छ, तर म नाम लिँदिनँ।
जो हुनुहुन्छ।
हुनुहुन्छ अफकोर्स, किन नहुने, मलाई त मैले कति पनि मैले उहाँहरूको डान्स देखाउँछु, मैले विदेश गएको बेला पनि यस्तो यस्तो कस्तो राम्रो डान्स गर्नुहुन्छ, यो अझै फर्म अनुसार हुन्छ नि, फेरि कुन फर्म गरिरहेछ, कुन फर्मको कुरा भइरहेछ भन्दाखेरि चाहिँ मलाई जस्तो तपाईँले अहिले चाहिँ डान्सरहरूको नाम लियो भनेपछि त म त लिन सक्दिनँ, यो फर्ममा चाहिँ कुन डान्सर राम्रो छ भनेर मनपर्छ तिमीलाई भन्नुभयो भने म फेरि लिइदिन्छु, किनभने त्यसमा चाहिँ मलाई कुनै पनि मेरो इच्छा हो कुरा हो। तर यति धेरै डान्सरको बिचमा चाहिँ एकजनाको नाम मात्रै लिँदाखेरि चाहिँ मेरो कलिङ पनि साथी हुन्छन्, अलिक गाह्रो हुन्छ, कोही मेरो क्लोज हुन्छ, त्यो चाहिँ नलिने, नाम नलिने।
गाह्रो। ओके सुशेखर, यो फिल्डमा चाहिँ हाम्रो फिल्डमा चाहिँ अब मैले प्रायः जस्तो सोध्ने गरेको क्वेसन चाहिँ के हो भने, जान्न खोज्ने कुरा चाहिँ धेरै जस्तो मान्छेहरूलाई चाहिँ यो फिल्डमा चाहिँ फ्युचर छैन होइन, यसमा खासै लाइफ छैन, अब यो केही समयको लागि मात्र हो, त्यसपछि त फेरि कमाउनु पैसा छैन, कमाउनु पऱ्यो, विदेश जानुपर्छ भन्ने पनि हुन्छ नि।
हजुर हजुर।
त्यस्तोको लागि चाहिँ शेखरको के छ सन्देश?
त्यो म अब आफू सोचाइ, म कोही कसैलाई पनि चेन्ज गर्न सकिँदैन, सोचाइ भनेको आफू आफ्नो आउने हो। अब जस फ्युचर त किन नहुने हुन्छ नि, फ्युचर त किन नहुने हुन्छ नि, अफकोर्स फ्युचर त अब फ्युचर भएर त खोजेरै आएको हो होइन, भइरहेछ, राम्रो भइरहेको छ। सबैजना अजम्बरी त कोही कसैमै अजम्बरी छैन कि, कसै पनि छैन। तपाईँ यति धेरै ठुलो जस्तो तपाईँ यति धेरै मिहिनेत गरेर बिजनेसम्यान हुनुभयो, तर लास्टमा बिजनेसम्यान भएको भोलिपल्ट तपाईँको डेड भयो भने के गर्ने? त्यो त केही अप्सनै भएन नि त। ऊ त्यत्रो मिहिनेत गरेर बिजनेसम्यान बनाएको छ, 2 दिनपछि उसको ल बिजनेस राम्रो चलिरहेको छ, 2 दिनपछि सबै कुरा फाइन छ, 2 दिनपछि उसको हार्ट एट्याकले डेड भइदियो, के गर्ने त्यसपछि? त्यो अर्को मान्छे त त्यो रिप्लेस गर्न सकिँदैन। कोही अब सबैले अब त्यो त मऱ्यो, 2 दिनमै मऱ्यो, यस्तो भइरहेको थियो भनेर अरूले फेरि गाली, अरूले यस लाग्नु हुँदैन भनेर त मिलेन नि, अरूले भन्नु मिल्छ त मिल्दैन नि। त्यो त कोही पनि अजम्बरी छैन। मरेपछि जन्मेपछि मर्नै पर्छ। अब फ्युचर भन्ने कतिलाई फ्युचर भन्ने हुन्छ कि, कति वर्षसम्मको लागि फ्युचर भन्ने होइन। मेरो त मेरो सानोदेखि त अहिलेसम्मको लागि फ्युचर होइन त यो, बच्चादेखि बच्चाको मान्छे त मलाई नै फ्युचर भन्नु पऱ्यो नि, सन्तुष्टि त हुनै पऱ्यो नि, कति खुसी दुःखी हुने र।
जस सन्तुष्ट छौ तिमी यो फिल्डमा लागेर होइन, यो फिल्डमा लागेर तिमीले राम्रै कमाएको छौ, तिमी सन्तुष्ट छौ। जस यो फिल्डमा राम्रोसँग काम गर्यो भने, लागि पऱ्यो भने यो फिल्डमा पनि फ्युचर भन्न खोजेको चाहिँ मान्छेले भन्छ नि, यसमा पनि बाँच्न सकिन्छ है, खाना लाउनलाई मुस्किल छैन यसमा होइन।
हजुर। हजुर। अब गाडी घरहरू किन्ने कुरामा चाहिँ फ्युचर भन्छ भने त त्यो त मलाई लाग्दैन त्यस्तो फ्युचर भनेर। त्यो त होइन, त्यो त जे गरेर पनि कमाउनु, त्यो त अरू मान्छेले हामीले सोझो साझाले भन्दा नि अरूले कमाउँछ नि त्यो त।
खुसी छौ
त्यसरी त गाडी घरहरू झ्यापै होइन, त्यो होला बिस्तारै होला। त्यसलाई चाहिँ कोही घर हालिसकेपछि विवाह गरेर राम्रो छोराछोरी जन्मायो भने, अनि गाडी किन्यो भने, सुनहरू लगायो भने, अनि अलि हरेक ठाउँ जग्गा किन्यो भने त्यसलाई फ्युचर कहाँ, मलाई त्यस्तो फ्युचर लाग्दैन। तपाईँ कति खुसी हुन्छ आफ्नो कामले भन्ने कुरा। तपाईँ काम गरेर खुसी राम्रो कमाइरहेछ भने तपाईँ प्यारेन्ट्स चाहिँ खुसी हुनु पऱ्यो। सबैजना त खुसी कहाँ हुन्छ? हाम्रै देशको नेताहरू मन पर्दैन कतिलाई, हजुरलाई मनपर्छ त? पर्छ त? ल भन्नु न, ल मैले क्वेसन गरेँ हजुरलाई, नेता देशको प्रधानमन्त्री कतिलाई मन पर्दैन, राष्ट्रपति मन पर्दैन।
होइन, कति
अब मन पर्दैन भन्दैमा उहाँलाई राष्ट्रपति होइन भनेर त कहाँ मिल्यो त, भन्नै पर्छ होइन, भन्ने सबैले भन्नुहुन्छ नि। त्यही भएर अब सबैलाई मन पर्दैन, जतिलाई जति गरेछ त्यसमा खुसी चाहिँ हुनुपर्छ।
सबैले भन्छ खुसी हुनु पऱ्यो। जस फ्युचर छ भन्न खोजेको चाहिँ डान्समा लागेर पनि यदि मिहिनेत गर्ने हो भने, यदि लागि पर्ने हो भने, एकदम कन्सटेन्ट यसमा रहिरहने हो भने चाहिँ यसमा पनि फ्युचर छ।
फ्युचर अफकोर्स छ नि। मान्छे हाँसेरै पैसा कमाइरहेछ मान्छेले टिकटकमा अहिले हाँसेर के हाँसिरहेको हुन्छ नि, त्यो कामै हाँस्ने मात्र हुन्छ कि, त्यो अचम्म लाग्छ नि त सुन्दाखेरि। हाँसेरै मान्छे फेमस हुनु विदेशमा एउटा के अमेरिकन कुन हो खै त्यो एउटा काम्बे हो कि के भन्ने छ कि, यति मात्रै गर्छ उसले कि केही यसमा जतिखेर भिडियो पनि यति हात यति देखाइदिन्छ त्यही। अब त्यो आर्ट हो त, त्यो ट्यालेन्ट हो त होइन नि त।
त्यतिले पनि उसले आफ्नो
ऊ त सबैभन्दा टिकटकको 2024 सालमा 24मा 24मा सबैभन्दा बढी हाइएस्ट पे गरेको टिकटकले उसलाई हो। त्यस्तो धेरै छ, उसले खान्छ पैसा, सिओले भन्दा बढी त्यसले खाएको हुन्छ पैसा, यति गरेर के।
भनेपछि
त्यो त ट्यालेन्ट नै होइन नि। फ्युचर एक वर्ष त्यसले कमाइदिन्छ कि फ्युचर।
है
अब त्यसलाई अब त्यो सधैँभरि गर्नै पर्दैन। कतिपय कुराले जस्तो तपाईँले कतिपय मान्छेहरूले चाहिँ एक वर्ष काम गरेर पनि वर्षै वर्ष पुग्छ क्या कतिलाई त, भाग्य कुरा हो नि होइन।
वर्षौँ वर्ष खाइरहन्छ भाग्य कुरा।
कतिलाई चाहिँ अब जीवनभरि गधा जस्तो काम गर्दा पनि त्यही खाना लाउन मात्रै पुग्छ।
शेखरको छ नि, शेखर त यो फिल्ममा त अब आफ्नो आफ्नो फिल्ममा आफ्नो फोटेमा तिमी त राजै हो।
हजुर।
त्यो डान्स मैले पनि हेरेको छु होइन, बाइचान्स हामीसँगै काम गर्ने मौका नै पाएका छौँ। कतिजना छ त्यहाँ आएको शेखरलाई मन पराउने?
कसरी कुन रूपमा मन पराउने भन्ने कुरा हुन्छ फेरि, खानामा मन पराउने कि बस्नमा?
एउटा हुन्छ नि त एज अ होइन शेखरलाई डान्स हेरेर मन पराउने केटीहरू हुन्छ नि, ओहो
ए त्यो त धेरै छ नि, डान्स हेरेर मन पराउनु त धेरै छ नि, डान्स हेरेर त जहिले मन पराउँछ। हजुरले मन पराउनु मलाई डान्स हेरेर?
त्यस्तो खालको मन पराउने होइन,
ए मतलब त्यस्तो अर्को टाइपको लभ?
अर्को टाइप लभ।
ए त्यस्तो त छैन।
शेखर त अनम्यारिड हो है, त्यस्तो गर्लफ्रेन्ड छ शेखरको?
ए छ त्यस्तो पनि छ।
शेखर गर्लफ्रेन्ड छ, नाचेर पटायो,
छैन त्यस्तो, म सिङ्गल हो।
सिङ्गल हो,
कहाँ लभ पार्नु हुँदैन, अलि ध्वस्त हुन्छ लाइफ।
ल पऱ्यो भने
लभ म त यस्तो के यस्तो लभ पर्ने उमेरमा चाहिँ काम गर्न लाग्यो। अब के अरे म्याच्योर त भाषा जस्तो त फिल हुँदैन, तर उमेर चाहिँ गइसकेको रहेछ।
मेच्योर्ड भयो, अलि भएको छैन। ए गइस
म चाहिँ म्याच्योर भएको फिलै हुँदैन मलाई चाहिँ, कस्तो किन म त हाँसिरहन्छु, अति हाँस्छु कि जहाँ पनि हाँस्छु। अस्ति न म एउटा प्रसङ्ग जोडिहालेँ है, अस्ति एउटा काम गर्दै थिएँ होइन, एउटा म्युजिक भिडियो गर्दाखेरि अनि सिङ्गर दाई भेट्नुभयो, उहाँले यस्तो सिरियस कुरा गर्ने, म त हाँसिरहने कि। अनि उहाँले त मलाई के सोच्नु भएछ भने यसले त कामै गर्दैन होला, यो त हाँसिरहन्छ भन्नुहुन्छ कि। अनि तिमी किन सिरियसै हुँदैन, दुई तिनचोटि भेट भइसक्यो, तिमी त सिरियसै हुँदैन त शेखर भनेको, दाइ म त हाँसिरहन्छु भने कि मैले। अनि जतिखेर पनि हाँसिरहने त्यही भनेको। अनि मतलब क्वेसन गर्ने कि क्वेसन गर्ने बित्तिकै उहाँले म के कुरा गर्ने बित्तिकै म हाँस्ने गरेँ हाँसिदिने है। अनि क्वेसन गरेँ किन हाँस्यो भन्ने कि, दाइ म त हाँसिरहन्छु, मेरो त ह्याबिट नै हो भने। अब लाइफमा त्यस्तो त अब
आउनु जाने भइरहन्छ।
छ त्यो। अब अहिले यो उमेरमा चाहिँ अब अहिले सबै चिज त पुगेको छैन, तर अब बिजी हुन्छ नि। तपाईँले मेरो सेड्युल सुन्नुहुन्छ के के काम गर्छु मैले, अनि अब कतिखेर लप पार्ने भन्ने कुरा नि बल्ल हजुरले टाइम दिनु होला मलाई, त्यो टाइममा चाहिँ म अरूलाई चाहिँ कुरा गर्छु।
भन न के के गर्ने?
म अब अहिले चाहिँ मैले डबल 10 to 5 त जब गर्नै पऱ्यो होइन। 10 to 5 भन्ने बित्तिकै 10 बजे अब घरबाट हिँड्ने कुरा हुँदैन होइन। घरबाट 9:30 बजे त 9:30मा घरबाट घरलाई रुमबाट लिभ गर्नै पऱ्यो कि होइन।
9:30मा निस्किनै पऱ्यो।
भनेपछि 9:30मा रुमबाट निक्लिँदाखेरि त खाना त खानु पऱ्यो। म बिहान उठ्छु ढिलो चाहिँ 7 बजे उठ्छु, नत्र भने चाहिँ म 6 6:30 बजे उठिहाल्छु। अलार्म लाउनै पर्दैन मलाई चाहिँ, कोही जानुपर्ने भएपछि मात्रै अलार्म लाउँछु, नत्र चाहिँ अफिसको टाइममा चाहिँ लाउनु मिल्दैन। 7 बजे यदि ढिलोमा 7 बजे उठ्ने बित्तिकै म पहिला अलिअलि स्ट्रेचिङ गर्छु। अलि अब त हाइट त बढ्दैन, त्यही पनि अलिकति बढिहाल्छ कि भनेर के स्ट्रेचिङ चाहिँ गर्छु, 2-4 वटा मात्र, फेरि धेरै गर्दैन। मेरो त्यो त्यति नै हो। गरिसकेपछि अब वासरुम त अफकोर्स त्यो त बेसिक नै हो, जो पनि जानैपर्छ नर्मल, त्यो त युज टु नै डेली होइन।
जानै पऱ्यो।
गइसकेपछि फ्रेस हुन 10-15 मिनट जसलाई पनि लाग्छ नि, ढिलोमा छिटोमा 10-15 मिनट, ढिलोमा त मान्छेले आधी घन्टै भएछ।
लाग्छ। लाग्छ,
उठ्ने बित्तिकै अब चिया, मलाई त ब्ल्याक टी लास्टै मनपर्छ, मलाई फेरि ठुलो गिलास चाहिन्छ कि यस्तो गिलास ठुलो, सानोले त मलाई पुग्दै पुग्दैन।
खानै पऱ्यो।
अघि हजुरले दिनुभएको थियो नि चिया, त्यो मलाई थोरै लागिरहेको थियो।
थोरै भयो, अब नेक्स्ट टाइमदेखि धेरै।
हो ठुलो राख्नु होला है, मलाई एकदम ठुलो खान्छु कि गिलास। कालो चिया त मलाई जति दिए पनि हुन्छ नसोधेर। चिया बनाए खाएपछि अनि खाना बनाउनै पऱ्यो नि, कोही छैन घरमा, खाना बनाउनु पऱ्यो।
खानासाना खाइपऱ्यो।
अनि फेरि
त्यो कोही नभएर त भनेको हो त, कोही नभएर त कोही ल्याउनु पऱ्यो भनेको नि।
त्यही त नि, त्यो म आउँदैछु कि रोक्नु न, त्यहाँ कतिखेर ल्याउने भन्ने कुरा पनि हुन्छ नि त।
ए
अनि खाना बनायो भने फेरि अब अहिले चाहिँ पहिला चाहिँ त्यति डेली कपडा धुँदैन थिएँ मैले, अहिले चाहिँ डेली धुनुपर्छ, किनभने एक दिन मेरो वाइट सर्ट छ, मेरो एकदम कलर लगाइहाल्छ, फोहोर भइहाल्छ कि, दिनकै धुनुपर्छ।
भइहाल्छ वाइट सर्ट त।
एक दिनको लगाएको कपडा त सर्ट त दिनकै धुनुपर्छ। अनि त्यही पनि तिनवटा चाहिँ छ होइन सर्ट, त्यही पनि धुनुपर्छ क्या, 2 दिनको एउटा छुट्टाएको छु, त्यही पनि धुनुपर्छ। अनि नुहाउनु पर्छ मलाई अहिले पहिला चाहिँ दिनभरि नुहाउँथ्यो, अहिले चाहिँ डेली नुहाउँछु, किनभने त्यो सर्ट फोहोर हुन्छ नि त, अनि त्यो कालो लागिहाल्छ कि।
होटेल नुहाउनुपर्छ।
अनि फेरि त्यो धुलो कालो फोहोर त्यो मैलाको होइन कि, त्यो डस्ट छ नि त काठमाडौँ कस्तो डस्ट छ नि त, अनि त्यो स्कुटीमा आउँदाखेरि आइहाल्छ कि, गाडी यसो यहाँ जान्छ धुलो लगाइदिइहाल्छ, अनि त्यो नुहाउनै पऱ्यो।
घाँटी कालो।
अनि खाना खाँदा पकाउँदासम्म त 9 कति बज्छ थाहै हुँदैन कि, म त यति धेरै हतार गर्छ नि।
त्यहाँबाट उता तुफान।
अनि ब्रस गर्दा गर्दा फेरि फ्रेस हुनु पऱ्यो खाइसकेपछि, अनि आउँछ अफिसमा त अब आएपछि त अलिअलि काम गरिन्छ, अफिसमा फ्री पनि भइन्छ, काम भनेको पेल्ने भनेको पेल्ने नै होइन, फ्री पनि भइन्छ। तर फ्री हुँदाखेरि सबैको गाडी हजुरको गाडी मैले अब लपार्दै हिँड्नु त हुँदैन, अफिसमा त अफिसकै कुरा हुन्छ नि, यो मन पऱ्यो त्यो मन पऱ्यो भन्ने हुँदैन, कामकै कुरा हुन्छ। कतिखेर 5 बज्ला जस्तो हुन्छ, कहिले कहिले त प्रोग्रामको बेला त 8-9 नै बज्छ। अनि 5 बजिसकेपछि अहिले चाहिँ मैले अहिले त आर्मीलाई पनि डान्स सिकाएर छु नि त, अनि केही समयको लागि वार्षिक उत्सव भएर अनि राति 9:30 बजी घर पुग्छु कि।
ए
कहिले कहिले खाना पकाउनु पर्छ रुममा खाना, किनभने मैले अनि खाना खान्छ अनि सुतिहाल्नुपर्छ, थकाइ लाग्छ, कहिले कहिले त नुहाउनु पर्छ।
कतिखेर लभ गर्ने?
अनि फोन गऱ्यो भने कहिले रिस उठ्छ मलाई त, किनभने त्यस्तो थाकेको हुन्छ, कतिखेर कपडा खोलाउँदा र बेडमा सुत्दिने हो हाफ प्यान्टमै, त्यस्तो फिल हुन्छ। म त ढल्न मन लाग्छ, अनि फोन आयो भने रिस उठ्छ, त्यही पनि अझ टाइम मिलाउँछु, भिडियो सिडियो बनाउनलाई टाइम मिलाउँछु, कसरी टाइम मिलाउँछु होला भन न। अनि हाल्छु नि शुक्रबार अलिक छिटो छुट्टी हुन्छ नि 3 बजे, त्यतिखेर मिलाउँछु।
रिल्सहरू हाल्नै पऱ्यो होइन?
अनि स्याटरडे अलिकति सुटिङ भएन भने म त्यसरी मिलाउँछु कि। अनि कतिखेर लपार्ने भनौँ त, फुर्सदै छैन कि लपार्ने त
गाह्रो छ शेखरलाई, गाह्रो छ। शेखरको जस्तो अब ठिकै छ, लभ पनि पर्ला नि, लभ पनि पर्ला, बिहा पनि होला, त्यो दिन पनि आउला होइन, अभियसली आउँछ, शुभकामना छ, धेरै चाँडै आओस् शेखरको।
पर्छ तर।
अनि अब शेखरले जस्तो यो नयाँ डान्सरहरू हुन्छ नि, शेखर जस्तो नाच्नेहरू अरू पनि छ, थुप्रै छन् अरू जो चाहिँ न्यु कमर्सहरूलाई चाहिँ के भन्न चाहन्छ तिमी जस्तो एउटा शेखर घर्ती मगर जस्तो चाहिँ हुनको लागि होइन, अथवा यो फिल्डमा अगाडि आउनु लागि चाहिँ के गर्नुपर्छ त उनीहरूले, के भन्छ तिमी उनीहरूले?
हजुर न्यु कमर्स होइन, ए आउनुहोस् छिटो।
के
पहिला त डान्स गर्न जानुपर्छ हेर्नुहोस् है, मेन कुरा त डान्स गर्नै जानुपर्छ।
के अरे डान्स गर्न जानु पऱ्यो?
अनि मलाई चाहिँ कस्तो छ भने तपाईँले कुनै पनि कसैले फोर्सले नाचेको डान्स राम्रो हुँदैन कि, तपाईँको मनदेखि नाच्नुपर्छ। मलाई म आफू डान्स मैले आफूले सबै डान्स त मैले गरेको मन पर्दैन मलाई पनि, कतिपय चाहिँ मैले काम चलाउन नाचिरहेको हुन्छु। तर मैले रिल्स बनाउँदाखेरि गराउँदाखेरि यस्तो हेर्छु कि एडिट गर्दाखेरि मलाई मन परेन भने म पोस्टै गर्दिनँ कि, तर मलाई मन नपरे अरूलाई त मन परेर आउँछ नि त, तै पनि म पोस्ट गर्दिनँ कि। मलाई पहिला आँखा लाग्नुपर्छ कि दुई चार यतिचोटि हेर्छु नि त्यो बडीमा चाहिँ त्यो ठ्याक्कै सुहाउनु पऱ्यो कि, मन पर्नुपर्छ।
पहिला आफूलाई मन पर्नु पऱ्यो।
अनि त हजुरलाई पनि मन पर्नु पऱ्यो कि त्यसपछि।
बल्ल हाल्छ।
अनि त्यसपछि चाहिँ मेहनत पहिला सुरुमा त अब म डान्स गर्दाखेरि खुसी हुन सिक्नुपर्छ, चाहे जोसुकै नयाँ न्यु कमर्सहरू जस्तो कोहीले रहरले गरेर आउँछ, त्यो रहरले गरेर हुँदैन। त्यो त रहरले त तपाईँहरू त घर गाउँघरमा बिहेमा नाच्ने हो, रहरले चाहिँ बिहेमा नाच्ने, पूजाआजामा गेट टुगेदर हुँदाखेरि रहरले नाचिन्छ त्यहाँ त, गीत बज्छ रहर नाच्ने रक्सी खाइन्छ नाचिन्छ नि त।
मान्छे भन्छ।
यहाँ त कहाँ हामी रहरले नाचे पनि हो, करले पनि। अब पहिला रहरले नाच्यो, त्यसपछि करले भयो कि अब किन कामै यही भयो नि त, गर्नै पर्छ, गरेन भने खान लाउन गाह्रो हुन्छ, आफै सर्भाइभ गर्नु पऱ्यो। रहर र कर प्रोफेसनल प्लस प्यासन चाहिँ हाम्रो अहिले एकदमै एउटै सिमिलर भयो नि त, त्यही भएर खुसी भएको। अनि आफ्नै मनदेखि नाच्नु पऱ्यो कि नयाँ जो पनि नयाँ आउनुहुन्छ उहाँले सुरुमा म डान्सभन्दा अरू म गर्नै सक्दिनँ भन्ने टाइपको फिल गऱ्यो भने चाहिँ डान्समा आउने। अब मैले त जसलाई पनि भन्छु न्यू मान्छेहरूलाई मसँग कुरा गर्नु आउनुभयो भने मैले गर्नुपर्ने सहयोग है। अब त्यस्तो सहयोग भन्दामा ए पैसै दिने टाइपको, पैसा मात्रै सहयोग होइन नि त।
होइन।
अब जस्तो कुनै गाइड गर्नु पनि यो यस्तो यस्तो गरिदिनु, अथवा कुनै कुरा निडेड ठाउँमा चाहिँ अब ठिकै छ थोरै मैले थोरै सहयोग गरेर कसैलाई हुन्छ भनेपछि कतिपय अवस्थामा पैसा नदिएर तपाईँले मुखले बोलिदिएको भरमा पनि सहयोग हुन्छ कि होइन। त्यस्तो कुरा गर्न सकेन मलाई भन्नु, अरू कुराहरू हेरौँला भन्छु म त welcome गर्न चाहन्छु सबैजनालाई, आउनुहोस् नयाँ मान्छेहरू आउनुहोस्, अझै सिक्नुहोस्, रमाइलो नि, म त मजा लाग्छ भेट्न मजा, तर खासै म टचमा चाहिँ छैन फेरि।
सिक्नुहोस् होइन। भनेपछि यदि डान्समा अगाडि बढ्ने हो भने मेहनत गर्नु पऱ्यो, मनदेखि नाच्नु पऱ्यो होइन, एकदम डान्समा विलिन हुनु पऱ्यो, तब मात्र यो फिल्डमा चाहिँ राज गर्न सकिन्छ, अदरवाइज सकिँदैन।
हो नि, मनदेखि हुनु पऱ्यो नि। त्यही हो सबै। भगवान्ले के भन्नुहुन्छ त आर्ट म पुऱ्याउँछु भन्नुहुन्छ नि, त्यो एक्ज्याक्टली हो कि, त्यो साँच्चीकै हो त्यो।
पुऱ्याउँछु मलाई आँट्नु पऱ्यो अनि बल्ल पुऱ्याउनु सकौँ,
मान्छे आँट्दै आँट्दैन अनि, तर डर चाहिँ लाग्छ आँट्न, तर आँट्नु चाहिँ पर्छ।
आँट्नु चाहिँ पर्छ।
म चाहिँ कुनै कुनै कुरा म पनि आँट्दिनँ, तर डर चाहिँ लाग्छ, तर आँट्नु चाहिँ पर्दो रहेछ, सकिन्छ भने। फेरि जे जस्तो आँट्ने भन्दैमा अब ठुल्ठुलो कुराहरू नसोचेको आफ्नो बियोन्डमा त्यो हुन्छ नि, त्यो एक्सपेक्ट भन्दा बढी आँटेर त मान्छे फेरि सुसाइड गर्छ।
भयो,
तर जस मैले गर्न सक्ने चाहिँ होइन, म चन्द्रमामा जान्छु भनेर मैले त अब त्यो सपना देखेर त भएन नि त, नजान सक्ने त होइन, तर मान्छेहरू त गएको छ नि, तर म चाहिँ जान सक्दिनँ नि त चन्द्रमामा, म जानै पर्छ भनेर त्यो आँटेर हुन्छ त भएन नि त, त्यो त इम्पोसिबल हो।
सक्ने कुरा चाहिँ गर्नु पऱ्यो, सपना देख्नु पऱ्यो। भनेपछि
अरू मान्छेहरू गयो अरू देशको, हामी नेपालबाट, म नेपाल देशमा जन्मेर म चन्द्रमामा पुग्छु नाचेर पुग्छु भनेर त म कहाँ पुग्छु, त्यो त सब आँट्यो हो त।
यस आफ्नो फिल्डमा जहाँ छ त्यो एउटा गोलसम्म चाहिँ पुग्न सकिन्छ, नाचेर पनि एउटा लेभलमा पुग्न सकिन्छ यदि जुनुन भयो, इच्छा भयो, लागि पऱ्यो भने होइन।
सब हो हजुर, लागि पऱ्यो भने सकिन्छ।
एकदम thank you Shekhar, तिम्रो कुरा, तिम्रो होइन, तिम्रो मनमा लागेको कुराहरू सुनियो, डान्सप्रतिको तिम्रो एउटा जुनुन, तिम्रो इच्छा यो अझ बढ्दै जाओस् होइन।
हजुर सर,
तिमीले हामीलाई प्राउड फिल गराएको छौ as a dancer family, as a dancer कम्युनिटीमा। म एउटा मान्छेले डान्स गरेर पनि एउटा पाँचौँ तह लेभलमा चाहिँ जागिर खाएको छ, सरकारी जागिर खाएको छ भन्दा एउटा राम्रो सुनिन्छ होइन।
हजुर हजुर
डान्स गरेर मान्छे चाहिँ देश विदेश घुमेको छ भन्दा राम्रो सुनिन्छ। डान्स गरेर चाहिँ उसले आफ्नो घर फ्यामिलीलाई पालेको छ, एउटा राम्रो जीवन बिताएको छ भन्दा राम्रो सुनिन्छ नि।
हजुर
यो चाहिँ हामी सबै डान्स कम्युनिटीको लागि, डान्सर फ्यामिलीको लागि चाहिँ एकदम राम्रो कुरा हो। यसले सबैलाई मोटिभेट गर्छ।
हजुर
यस्तै मोटिभेट गर्दै जानु होइन। तिम्रो मनमा लागेको कुराहरू, यो कला यात्राको उद्देश्य त्यही नै हो। तिम्रो मनमा लागेको कुराहरू सुन्ने, तिम्रो डान्सप्रतिको तिम्रो इच्छा, तिमीले डान्सलाई कसरी लिन्छौ होइन भन्ने कुराहरू चाहिँ तिमीले आज प्रश्न पार्यौ।
हजुर
सो तिमीले धेरैलाई मोटिभेट गरेको छौ डान्समा होइन, त्यो खुसी लाग्छ।
हजुर
हामी सबै डान्स कम्युनिटीको लागि चाहिँ खुसीको कुरा हो। Thank you Shekhar, आफ्नो बिजी स्केड्युल हुँदा हुँदा पनि तिमी हाम्रो निम्तोलाई स्वीकारेर आइदियौ है, आफ्नो केही कुरा राख्यौ, हामीलाई खुसी लागेको छ।
हजुर, एकदम मलाई पनि धेरै खुसी लाग्यो यहाँ आएर आफ्नो कुराहरू सेयर गर्न पाउनु त खुसी कुरा नै हो नि।
Thank you,
अलिकति अझै हल्का भयो मन, हल्का आफ्नो मन कुरा खोल्दाखेरि हल्कै हुन्छ नि, चाहे दुःखको होस् सुखको होस्, तर सुखको कुरा सुनायो नि खुसी भयो, दिल खुसी भयो नि त आज।
मन हल्का भयो। Okay, thank you.
Thank you.